हुन्छ, सबैजनालाई गुड मर्निङ, सबैजनालाई गुड मर्निङ। आज चाहिँ डे 3 हो। हजुर, आज
घुम्नु जानुपर्ने, पानी पर्यो।
खास चाहिँ घुम्न जाने प्लान थियो, पानी यस्तो डेन्जर परिरहेको छ। हुन्छ, तपाईँहरूलाई आज गयो भनेदेखिलाई अभियसली भिडियो बनिन्छ, अन्तसम्म हेरिदिनुहोस् होला अनि सपोर्ट अनि माया त्यही हो गरिदिनुहोस् होला है।
हाल्यो।
र अब चाहिँ हामी जान लागेका छौँ घुम्नको लागि। गाडीको अलिकति प्रब्लम भयो होइन है, तर पनि we are trying होइन, गाडी मिल्यो भनेदेखिलाई त जानै पर्ने हो होइन। गाडी नपाएर के 6 जना छ, सानो गाडीमा फेरि तान्दैन अरे उकालो, डब्लिङ उकालो भन्ने खबर पनि पाइयो होइन। त्यही भएर चाहिँ अलिकति गाडी मिलाउनु हुँदैछ दाजुहरूले। अहिले चाहिँ हाम्रो अवन्तिका is getting ready, लाउँदैछ मेडी है।
उता तल लानु।
ल बल्ल बल्ल अहिले बजिसकेको छ 4 र गाडी आइपुग्यो। It feels like city क्या, हामी सिटीमा छ जस्तो लाग्यो, किनभने अब राति रात पर्न आँट्यो होइन, जस गाडी ढिलो भयो के छैन, तर पनि we have time. अहिले ढिलो रात पर्छ, त्यही भएर चाहिँ भइहाल्छ। अब त जान आँटेको छौँ गाडीमा है। So right now we are on the way, भर्खर निस्क्यो अब। हाम्रो यहाँनिर अवन्तिका सी चिल्ड क्या, मजाले बसिरहेछ, मजाले मानिरहेछ है। कोक्रोमा झुले जस्तो लाग्छ उसलाई। त्यही हाम्रो एकदमै राम्रो लक रहेछ, यसरी भ्यू देख्दैछ हेर्नुहोस् है। यहाँ तल डाँडा छ अरे, त्यहाँनिर गएर चाहिँ आउने हो होइन। होप सो त्यहाँ गएर आउँदै गर्दाखेरि चाहिँ यहाँनिर उब्रिन्छ होला भन्ने आशा छ। ल आइपुग्यो हामी पन्बू डाँडा। ए के पो के भिर? तारे भिर? ए यहाँ हेरौँ न, मेन्टेनेन्स भिर। ए
होइन।
Ticket counter. So I think we don't have to pay because there is no one inside. यहाँ चाहिँ एउटा डाँडा रहेछ। आहा डाँडा चाहिँ दामी कि, तर अड्डी भयो क्या भ्यू हेर्नु चाहिँ केही देखेन यार।
तर माथि आएको थियो नि क्या हो।
यहाँ आएको थिएँ नि,
दामी रहेछ भन्दै थियो नि उयो चौथरा कि के।
हामीले यो चाहिँ भिडियोमा देखेको थियो होइन, ओइ भिलेज लाइफको भिडियोमा।
ए मैले खानै छैन मकिन्छ त भनेको थिएँ नि।
यहाँनिर ए अँ तिमीले भनेको थियो नि त्यहाँ बस्दो रहेछ सिँढी होइन,
बाबा डर पो लाग्यो।
ठ्याक्क लगाएर यहाँनिर बस्ने हो। What is this? पानीले सबै भिजेछ नि, कस्तो एकदमै राम्रो जग्गा रहेछ यहाँनिर भ्यू। उठेछ अवन्तिका। हेलो खोइ ए अँ ल अलिक तल रहेछ। अब यहाँ चाहिँ खासमा छाना लगाइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनभने यो सबै काठको रहेछ होइन, यो त सेफ हुन सक्थ्यो होइन जस। सो अब चाहिँ हामी अलिकति तल जानुपर्ने रहेछ, बाटो पनि चिप्लो होइन। यहाँ तल के छ? ए यहाँ तल रहेछ भ्यू पोइन्ट। ए रेलिङ पुरा लगाइदिएको छ नि त है, पुरा चिप्लो छ तर बाटो चाहिँ। यस्तो क्या ठ्याक्क लगाएर। अब डरलाग्दो भिड रहेछ यहाँ चाहिँ।
के मुनि हेर्नु त, म त जाँदिनँ।
बो यहाँ उयो नभए चाहिँ धुम्म नभए चाहिँ खतरा देख्दैछ नि हड्डी ढुङ्गा हेर्नुहोस् है यहाँ यस्तो रहेछ क्या।
डर लाग्यो।
के चिप्लो फेरि हो पानी कहाँसम्म?
यो रहेछ बाबा त नहेर्नु।
अम्बो आकाशमा छ जस्तो लाग्दो रहेछ साँच्ची भनेको। Not a joke कि, बट हेर्नुहोस् न उँधो यहाँ ढुङ्गा छ होइन, जे होस् ऊ तलतिर रुख देख्दैछ।
आकाशमा उडे जस्तो छ है।
अम्बो धुम्म रहेछ नि त, आकाशमा छ जस्तो देख्दो रहेछ। यसरी यहाँनिर होइन, जे होस् यहाँ रहेछ पार्क। हिँड न तल फोटो खिच्नु। यहाँ चाहिँ खतरा रहेछ कि, मलाई थाहा छ यहाँनिर सिँढी रहेछ कि।
तपाईँले बिर्स्यो, मैले बिर्सेँ। आएँ, मलाई त याद त आयो नि। चेप आइरहेको।
यो काठ चाहिँ नदेख्नु।
चिप्लो रहेछ, बिस्तारै हिँड ल। खोइ ब्याग ल्या, give me a bag होइन, then you can walk. यहाँ चाहिँ के लेखेको थियो अरे? यस्तो लेखेको छ, be careful with your steps अरे होइन। यहाँबाट ठ्याक्कै जानुपर्ने रहेछ, ठ्याक्कै लगाएर ओह्रालो जानुपर्ने। काठको रहेछ। यहाँ तल के छ भने? ओ भाइ साहब, हिँड हिँड, बिस्तारै हिँड, चिप्लो छ पुरा। काठ गोल्टा रहेछ यो काठ।
म त जाँदिनँ होला हौ।
बिस्तारै हिँड न, आइपुग्यो त।
पनि हल्लिँदो रहेछ।
ओ भाइ साहब,
यहाँनिर यो
आम्बो नाइस। के छ पछि?
बुद्ध भगवान् होइन?
यतातिर चेप रहेछ। नाइस। ल कस्तो ढुङ्गा रहेछ हेर्नुहोस् है। अम्बो,
त्यो ढुङ्गा कति हेर्नु न।
त्यहाँ चाहिँ कसरी चढ्यो है? यो यहाँ फोटोसोटो खिच्ने होइन त्यो। कस्तो लाग्यो तपाईँलाई यहाँ ओह्रालो आउँदा? डर लाग्यो?
डर लागेन म त, हामीलाई त बानी छ।
त्यही त, तर डर लाग्दै हो यतिको होइन, यतिको चाहिँ डर लाग्दै हो। यो भिड चाहिँ हेर्नु नसक्ने, धुम्म नभए चाहिँ अझै उँधो पनि रहेछ भिड। यहाँबाट अझै ओह्रालो पनि भिडै रहेछ, डर लाग्दैछ। उहाँको पोजिसन चाहिँ AK-47 लिएर बसे जस्तो छ होइन, आर्मी हो फौजी, त्यो भएर चाहिँ पुरै क्या।
लेस हेर त लु लेस।
ल फोटोसुट पनि भइसक्यो यहाँनिर, अब जानुपर्ने हुन्छ तलतिर जान।
ओह्रालो
ओह्रालो खतरा रहेछ।
मलाई पुरा डर लाग्यो, जाउँ होइन।
लु जाउँ जाउँ जाउँ, हस् हस्, डर लाग्दो रहेछ जग्गा।
यहीँको होला खासिया चाहिँ यही हो।
ल हामी चाहिँ जानुपर्ने हुन्छ, ब्याग बोक्नुहोस्। यो जग्गा है, तपाईँहरू आउनुभयो भनेदेखिलाई यो जग्गा मैले देखाइदिइरहेको छु होइन। त्यही हो। अम्बो स्वर्ग जाने बाटोहरू चाहिँ उकालो। के छ, के छ जेबमा? अम्बो
अम्बो यहाँ भित्रभित्र पस्यो भने पनि हुन्छ होला है।
अम्बो के डर लाग्दो रहेछ। This true line क्या, life isn't about finding yourself होइन, life is about creating yourself. एकदमै राइट कुरा हो। अहिले चाहिँ हामी आइपुगेको छौँ।
यसको बिगा छैन भन्छ।
यो डाँडाको नाम कुन चाहिँ हो? के डाँडा हो? डाँडाको नाम थाहा नाम छ डाँडाको?
डाँडा।
होइन, पढ्नु भएन हौ।
यो डाँडा यो
आरबाट रङ्गेल रङ्गेल।
नानीले मुतिसक्यो, बाउलाई थाहा छैन।
रङ्गेल। ला कहाँबाट चुइयो?
के गर्यो? के चाहिँ?
ला
नानीले मुतिसक्यो, बाउलाई थाहै छैन।
खत्तम भयो नि।
पानी हो, पानी पानी।
अँ हुन्छ त पानी।
यो होइन,
होइन तल।
के पो माथि डाँडाको नाम? माथिको जग्गाको नाम?
माथिको
डीबाट आउने ए डब्लिङ है। त्यहाँनिर जाँदैछौँ
भ्यू पोइन्ट।
भ्यू पोइन्ट। सो त्यहीँ भेटौँ सबैजनालाई है।
A few moments later.
So guys finally हामी आइपुगेका छौँ यहाँनिर। के भन्यो? What is the name?
Doubling.
डब्लिङमा आइपुगिसकेका छौँ, गाडीबाट उत्रिँदैछौँ। अनि अवन्तिकाले चाहिँ सुसु गरेछ, अनि त्यही भएर चाहिँ हामीले त्यहाँनिर चेन्ज गरिदिँदैछौँ उसलाई। सो हामी टिकट काटिहाल्छौँ ल। दाजु टिकट दिनुहोस् न, दुईवटा चारवटा। ए
कतिजना?
छजना।
सो छवटा दिनुहोस् न ल। खोइ तपाईँको टिकटहरू?
तपाईँको पर हेड 10 रुपियाँ है, पर हेड 10 रुपियाँ।
ल यहाँ पनि टिकट पर्दैन रहेछ। त्यही हो, अब यहाँ माथि रहेछ जग्गा चाहिँ, सो जानुपर्ने हुन्छ है। त्यही हो, हाम्रो यहाँ अगाडि गाइड हुनुहुन्छ, होल टुरको गाइड हो उहाँ चाहिँ।
डब्लिङ भ्यू, अप्पर डब्लिङ हो यो, भ्यू पोइन्ट हो।
ए हजुर, अप्पर डब्लिङ भ्यू पोइन्ट रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ के छ खासियत चाहिँ?
रुखमा चढ्नुपर्छ,
ट्रीमा चाहिँ चढेको।
ए रुखमा चढेर चाहिँ जस
यहाँ माथि भ्यू दामी देख्छ, तर खै त अन्त पर्दा लगाएको।
ए
मजाको देख्थ्यो कि।
भ्यू देख्थ्यो, अब आज हुन सकेन, तपाईँलाई देखाउन सकेनौँ। आउनुभयो भनेदेखिलाई चाहिँ एकदमै ब्युटिफुल राम्रो जग्गा रहेछ होइन। If you want to visit आउनुहोस् एकपल्ट, बेसी टाढो छैन, नजिकै छ होइन। त्यही हो, फेरि पनि हामी अब भ्यू हेर्नुको लागि चाहिँ सेकेन्ड टाइम आउनु पर्ने रहेछ, त्यस्तो भयो। सो
पिङ खेल्ने भएको छ।
यहाँ माथि रहेछ, ल पिङ खेलिहालौँ पहिला। यहाँ बस्नु लगाएर ट्याक्कै यहाँ। ओके, ल अब चाहिँ म पनि माथि जानु पऱ्यो है। माथि रुखमा चढ्ने रहेछ, के रहेछ यो खास चाहिँ? अहिले खिचौँ न फोटो कि देखाइदिइहालौँ न अरूलाई कि यहाँ कस्तो रहेछ भनेर। ल अहिले आउँदा खिचौँ, देखाइदिइहाल्छु नि म। ल
डर लाग्यो जाँदिनँ।
जहाँ पनि डराउँछ तिमी चाहिँ, नडराउनु, डराउनु हुन्न के। ठ्याक्क लगाएर यहाँ ठ्याक्कै सिँढीबाट उकालो आयो होइन। एकदमै राम्रो भ्यू, भ्यू चाहिँ देखाउनु पाएन, we are so sorry for that. Avantika हेलो, अम्बो दामी, म पनि जाने प्रयास।
खुसी भएको।
अम्बो यो ओइ यहाँ टेक्नुपर्ने छ है। स्काई वक, स्काई वक भाँचिँदैन होला नि। हो भाइ साहब, ठ्याक्क लगाएर बस्ने होइन। यस्तो छ त्यहाँको चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँले, देख्दै हुनुहुन्छ होला होइन। कस्तो मिठो हावा चल्दैछ। यहाँबाट हेऱ्यो भने चाहिँ डरलाग्दो देख्छ अरे भन्छन् होइन। साह्रै दामी कि। यहाँ चाहिँ हुँदैछ फोटोसुट। ल यहाँ चाहिँ फोटोसुट हुँदैछ दुईजनाको।
बसिकन चढ्छु यहाँ।
बिस्तारै झर हुन्छ। आजलाई चाहिँ अलिकति यस्तै भयो होइन। जस यो ठाउँलाई हामीले भिडियो मात्रै देखेको थियौँ होइन, आज आउन पायौँ अनि घुम्न पायौँ, त्यसको लागि thanks to Anjali दिदी एन्ड दिपेन्दा, उहाँहरूले चाहिँ हामीलाई गाइड गरेर यहाँ ल्याउनु भयो होइन। यो जग्गा ठाउँ रहेछ नजिकै भनेर चाहिँ उहाँको घरदेखि चाहिँ एकदमै नजिक, it took कति हो 15 मिनट्स ओन्ली, 15 मिनट मात्रै लाग्दो रहेछ गाडी लिएर आएको हामी। अनि दुईजना अब चाहिँ जानुपर्ने हुन्छ घर। सो
एकताल सलाम दिइहाल्नु न, गोर्खे सलाम।
सलाम। ल आजको यति नै थियो होइन भ्यूहरू। ए भ्यू चाहिँ यहाँबाट हेर्नुहोस्, अब कञ्चनजङ्घाहरू पनि देख्दो रहेछ है मजाले।
अघिदेखिको थिएँ
उग्रेको थियो, उग्रेको बेलामा आउनुभयो भनेदेखिलाई चाहिँ एकदमै राम्रो देख्नुहुन्छ। अब चाहिँ ब्याक टु होम होला सायद होइन, चढ्नुपर्ने हुन्छ गाडीमा। बाटोमा के हुन्छ देखाउने छु है, आउनु। अहिले चाहिँ हामी आइपुग्यो सैलुङ बजार, सैलुङ बजार भन्छ है। अनि हामी पहिला घुम्नु राइडमा आउँदाखेरि चाहिँ यहाँ उकालोबाट आएको केटा हो, यहाँबाट आएको होइन, थाहा छ तिमीहरूलाई? यो माथिबाट आएको होइन, यहाँबाट आएर चाहिँ यहाँनिर खाजा खाएको थाहा छ केटा? केटाहरूले हेर्दा होला सायद होइन। कहाँ खाएको हामीले? यसमा खाएको होला, यसमा खाएको जस्तो लाग्छ। अनि यहाँनिर त्यति बेला हाट लागिरहेको थियो फ्राइडे, भोलि चाहिँ लाग्ने छ हाट यहाँनिर अगाडि। This place is called Sailung. खानुपर्ने चाहिँ चिया है, चिया is ready. Where ए चिया खाइदिउँ है। चिया पनि खाइसक्यो, अब सैलुङ बजारबाट लाग्नुपर्ने हुन्छ घर है। वेदर पनि यस्तो छ, राम्रो छैन खासै। आया।
2,000 years later.
Give me.
ल फाइनली आइपुग्यो घर है। अवन्तिका त बसमा सुतिरहेको थियो।
ल उम्किन्छ उम्किन्छ ब्याग निकाल्नु।
ल हुन्छ, अब चाहिँ बल्ल घर जाने बेला भयो। अब it's been 3 days होइन, 3 दिन पछि हामी मङ्गलबार आएको, आज फ्राइडे हो। सो
आउँदै गर्नु होला फेरि फेरि। अब चाहिँ बर्खामा चाहिँ नआउनु, घुम्नु चाहिँ हुँदो रहेछ हो।
हुन्छ, गोइङ ब्याक होम।
अब विन्टरमा आउनुपर्छ।
हिजो राम्रोसँगले त्यो डाँडा हेर्नु पाएन, त्यो भएर चाहिँ हामी फेरि पनि इन फ्युचर होइन समडे आउनेछौँ होइन। त्यही भएर अब हामी सबैजनाले बिदा मारी माग्दैछौँ। हुन्छ, thank you, भेटौँ कहिले। हुन्छ, हुन्छ ल, हुन्छ हुन्छ, बस्नुहोस् है।
आउँदै गर्नु होला।
ए हुन्छ हुन्छ, आउँछौँ नि फेरि पछि। हुन्छ, बस्नुहोस् ल, bye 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 ल। The time is 8 बज्न आँट्यो।
है। हेरौँ कति बेला पुग्छ अब। अचार हाल्यो।
हामी चाहिँ कफेरबाट फर्केर रेली आइपुग्यौँ र रेलीमा चाहिँ यसरी रोक्दो रहेछ गाडी। अन्त खाजासाजा खाने टाइम हाम्रो। हामीले रोटी खायो, चार चारवटा रोटी, अन्त यसरी चाना, मटर, चटनी, आलुको सब्जी, अन्त यहाँ आलु थुक्पा पनि छ, यो पनि खानु आँटेको।
र right now we are in Haat Bazaar and we never miss this aloo thukpa and aloo thukpa Nabinda and girls are taking फम्बे फेम्बे फेम्बेका स्वाद दिँदै ब्याक टु होम घर आइपुग्यो अब चाहिँ होइन। जस पुरा टायर्ड भएको छ, यति नै अब त्यही हो। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा। अनि विशेष गरी अहिले चाहिँ हामी छौँ साङ्सेमा। अनि हाम्रो 3 दिनको टुर थियो होइन, जस कफेरको टुर। अनि तपाईँले आशा छ तपाईँले प्रिभियस भिडियोहरू पनि डे 1 र डे 2 को पनि भिडियोहरू हेर्नुभयो होला है, हामीलाई आशा छ। अनि हेर्नु भएको छैन भनेदेखिलाई तपाईँले प्रिभियस भिडियो पनि गएर हेर्न सक्नुहुन्छ, डे 1 को डे 2 को भिडियो। आज चाहिँ हो डे 3। अनि अहिले चाहिँ हामी आइसकेका छौँ घरमा। अनि त्यही हो, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो भिडियोलाई मन पराइदिइराख्नु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ होइन। अनि त्यही हो, यहाँ अगाडि देख्दै गर्नुभएको छ तपाईँले, यो सबै निसिकाले रोपेको फुलहरू हो। तपाईँलाई कतिजनालाई फुलहरू मनपर्छ यहाँ हेर्न सक्नुहुन्छ है, कुन कुन फुल त रोपेको रहेछ भनेर है। अहिले पनि स्टिल उसले रोप्दैछ। यो गोदावरी पनि यो अगाडिको सिजनको है, यो हो छिटो फुल्छ है गोदावरीहरू रोपेर। अनि यो चाहिँ कहाँ अञ्चल दिदीबाट ल्याएको हामीले, के हो यसको नाम?
यसको नाम चाहिँ थाहा छैन कि सिजनको
उयो यो फुल हो, तिमीले पनि के भन्छ नि
कुनै के हो।
इन्फ्लुएन्जा। यो फुलको नाम के हो थाहा छैन? इन्फ्लुएन्जा के भन्छ तिमीले, करेक्ट हो कि होइन है? यस उसले त्यो चाहिँ ल्याएको थियौँ हामीले अञ्चल दिदीबाट, यहाँ रोप्यो,
यस्तो किरा रहेछ पनि म फुल केले खाँदा सघाउँछु त।
त्यसले खाँदैछ। अनि तपाईँहरूले डिस्क्रिप्सनमा गएर लिङ्कमा गएर तपाईँले फेसबुक पेजमा गएर इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, जतिजना चलाउनुहुन्छ। इन्स्टाग्राम चलाउनु हुँदैन भनेदेखिलाई चाहिँ फेसबुक त अवश्य चलाउनुहुन्छ होला। फेसबुक पेजको त्यहाँनिर मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँले गएर त्यहाँनिर हाम्रो फेसबुक पेजमा पनि हामीले सर्ट भिडियोहरू बनाउँछौँ होइन, जस त्यो भिडियोजहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि मन पऱ्यो भनेदेखिलाई तपाईँले एकदमै त्यसलाई पनि लाइक गरेर सेयर गरिदिनु सक्नुहुन्छ। अनि आजलाई भने हामी अब भिडियोलाई अन्त गर्नु पर्ला जस्तो भयो है, किनभनेदेखिलाई हामीले धेरै कुराहरू आज तपाईँलाई देखाइदिएका छौँ। आशा छ तपाईँलाई मन पऱ्यो होला। मन परेन भनेदेखिलाई डिसलाइक पनि गर्नु सक्नुहुन्छ, यदि राम्रै ठिकै छ भन्नुहुन्छ भनेदेखिलाई होइन लाइक पनि गरिदिनु सक्नुहुन्छ। अनि अझै तपाईँले सेयर गरिदिनु भयो भनेदेखिलाई एकदमै राम्रो कुरा हो होइन। जस यसरी नै सपोर्ट गरिराख्नुहोस् होला। सब्सक्राइब जतिजनाले those are new to our channel please subscribe होइन, सब्सक्राइब गरिराखिदिनुहोस् होला। इन फ्युचर हामीले भिडियो बनाउँदै जान्छौँ, त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ। र होप सो तपाईँले definitely will enjoy the videos होइन in future. So thank you everyone है भन्दै अहिले त 3 बजिसकेको छ र आजको भिडियोलाई चाहिँ हामी यहीँ अन्त गरिरहेका छौँ। अनि भविष्यमा होइन हामी तपाईँहरूलाई आउँदो भिडियोमा भेट्दै जानेछौँ। ल हुन्छ, अहिलेलाई भने सबैजनालाई गुड बाई, बाई भनिदिइहाल।